प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीको सरकारले मधेस आन्दोलनका क्रममा मुद्दा खेपिरहेका जसपाका नेता कार्यकर्ताको मुद्दा फिर्ता लिने कामको सुरुवात गरेको छ। सरकारले गरेको कामलाई जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पक्षले सकारात्मक भन्दै सहकार्यको ढोका खुलेको भनेको छ। तर अर्का अध्यक्ष उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षले प्रतिक्रिया दिएका छैनन्। यिनै विषयमा कुराकानी गर्नको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ जसपाका वरिष्ठ नेता राजेन्द्र महतो। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
सरकारले 120 जना जसपाका नेता कार्यकर्ताको मुद्दा फिर्ता लिइसकेपछि अब चाहिँ सरकारमा जाने वातावरण बनेको हो।
यो त हामी धेरै पहिलेदेखि यो झुट्ठा मुद्दाहरू कार्यकर्ता नेताहरूमाथि लगाइएको थियो मधेस छनौट आन्दोलनका, त्यो मुद्दाहरू फिर्ता लिनुपर्छ, बन्दी रिहाई हुनुपर्छ। पटक पटक सबै सरकारसँग आग्रह गर्दै आएको। यो सरकारले हिजो जुन सार्वजनिक गर्यो प्रथम चरणमा केही मुद्दाहरू 120 जनाको 15 थान मुद्दा चाहिँ फिर्ता लिएको सार्वजनिक गरेको छ। यो चाहिँ राम्रो सुरुवात हो र यसले चाहिँ सकारात्मक वातावरण चाहिँ बनाएको।
सरकारको यो कामले तपाईहरूलाई सरकारमा जानको लागि ढोका खोले कि खोलेन?
यो सरकारमा जानेसँग सम्बन्ध नै राख्दैन।
र जसपाकै अर्का नेता उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई पक्षले चाहिँ केपी शर्मा ओलीको यो कदमलाई धन्यवाद भन्न सकिन्छ, तर उहाँको बहिर्गमन आवश्यक छ भन्नुभएको छ, यो प्रतिक्रिया दिनुभएको छ नि, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब सरकारको समीकरणको सन्दर्भमा कुनै पनि सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने, कता जाने, के गर्ने, यो सन्दर्भमा पार्टीको कुनै आधिकारिक निर्णय भएको छैन। पार्टीको आधिकारिक निर्णय अनुसार नै पार्टी अगाडि बढ्छ र निर्णय नहुन्जेलसम्म विचारहरू आइरहेको छ, नेताहरूको सबैको आफ्नो विचार आइरहेको छ, त्यो स्वाभाविक हो। र जब पार्टीको एउटा निर्णय हुन्छ त्यो निर्णयपछि पार्टी सोही अनुसार अगाडि बढ्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जसपालाई रातो कार्पेट बिछ्याएर सरकारमा आउनको लागि आग्रह गरिरहेको हामी बुझ्छौँ। यता नेपाली काङ्ग्रेसले पनि जसपाको आधिकारिक निर्णय कुरेर बसिरहेको अवस्था छ। तपाईँहरू चाहिँ किन सरकारमा जान कङ्ग्रेसको नेतृत्वमा अथवा जो कोही अरू पक्षको नेतृत्वमा र अथवा केपी शर्मा ओलीको पक्षमा नेतृत्वमा जान चाहिरहनु भएको छैन अथवा के गर्दै हुनुहुन्छ?
हाम्रो सत्ता समीकरणको हाम्रो एजेन्डा बनिसकेको छैन। सत्ता समीकरणको एजेन्डा काङ्ग्रेसले बनाएको छ, उसको पार्टीको निर्णय छ, उसको नेतृत्वमा चाहिँ सरकार बनाउने, त्यो काङ्ग्रेस पार्टीको एजेन्डा हो। काङ्ग्रेस पार्टीको एजेन्डाको पछाडि पछाडि जसपा कुदिराख्नु पर्ने जरुरी छैन। माओवादीको एजेन्डा हो केपी ओली सरकार परास्त गर्ने, बर्खास्त गर्ने, हटाउने, उहाँको एजेन्डा हो, हाम्रो एजेन्डा होइन। हाम्रो एजेन्डा भनेको, अहिलेको एजेन्डा भनेको आफ्नो माग मुद्दालाई कसरी सम्बोधन गराउने तर्फ हामी लागिरहेछौँ र प्रथम चरणमा यति मुद्दाहरू गएको छ। अब दोस्रो चरणमा अझ 10वटा मुद्दा 106 जनाको कार्यकर्ता नेतामाथि लागेको मुद्दाहरू अझ फिर्ता प्रक्रियामा छ, त्यो 2-4 दिनमा हुन्छ भनेर हामीले आश्वासन दिएको हो। अब यो कुराहरू सकिएपछि हामी सरकारलाई
तर सरकारमा जाने नजाने बारेमा एउटा आधिकारिक धारणा त तय गर्न सक्थ्यो होला नि, जसपाले त्यो धारणा पनि तय गर्न सकेन।
होइन, समय आएपछि तय गर्ने। अहिले संसदको एजेन्डै बनाएको छैन, सरकार को सन्दर्भमा संसदको एजेन्डै बनेको छैन, सरकार चलिरहेको छ। जब अविश्वास या विश्वासको मत जब फिर्ता हुन्छ त्यति बेला संसदको एजेन्डा बन्छ, त्यति बेला पार्टीले एउटा निर्णय गर्छ, पार्टीले के गर्ने हो। यो सरकार जो हाम्रो माग मुद्दा सम्बोधन गर्न अगाडि बढेको छ, अब संविधान संशोधनका विषयहरू पनि हामी प्रवेश गराउँछौँ लगायतका कुराहरू तर्फ यो सरकार अगाडि बढ्यो भने यो सरकारलाई कुन नजरले हेर्ने हो? किनभने माग पुरा नगरेको कारणले नै हामीले समर्थन फिर्ता लिएका थियौँ। उपेनजी चाहिँ समाजवादी पार्टी के अरे सरकार छोडेर आएको थियो। अब यो सरकार त्यो माग मुद्दा जुन विगतमा हुन सकेन त्यहाँतर्फ चाहिँ अगाडि बढ्यो भने त्यति बेला पार्टीको एजेन्डा बन्छ। अब के गर्ने, माग मुद्दा पुरा गराउने हो कि अर्कोतर्फ लाग्ने हो कि के गर्ने हो, त्यो पार्टीको बैठकमा।
तर जसपा अध्यक्ष ठाकुर र तपाईँका समूह तपाईँहरूले चाहिँ एमाले अध्यक्ष अथवा प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिएको जस्तो देखिन्छ, जस्तो कि प्रदेश सरकारहरूको गठनको क्रममा, र अर्को पक्ष उपेन्द्र यादव र बाबुराम भट्टराईहरूले चाहिँ यसको विरोध गरेको जस्तो देखिन्छ। यो के भइरहेको छ जसपाभित्र?
यो त ठिकै छ नि, आफ्नो विचार राखिरहेछ, ठिकै भइरहेछ नि त। आफ्नो विचार आइरहेको छ, कसैले यो समीकरणलाई साथ दिने भन्छ, कसैले यो समीकरणलाई साथ दिने भन्छ, अनि यो सबै कुरा निर्णय नभएसम्म भन्न पाइने अवस्था छँदैछ। अब पार्टीको बैठकमा हामी छलफल गर्छौँ।
तर एउटा आधिकारिक धारणा अथवा आधिकारिक निर्णय हुन्छ होला नि कसलाई साथ दिने भन्ने, यसमै तपाईँहरू दुई मतभेद देखिन्छ।
होइन, निर्णय नभएसम्म मतभेदलाई भनौँ, विचार आइरहेको छ। लोकतन्त्र हो, पार्टीमा आफ्नो विचारै राख्न नपाउने छ र आफ्नो विचार राखिरहेछ, त्यसलाई तपाईँको मिडियालाई लेख्न बोल्न चाहिँ पाइरहेको छ। अब त्यो निर्णय भइसकेपछि पार्टीको एउटै विचार आउँछ र त्यो विचार पार्टीले इम्प्लिमेन्ट गर्छ, त्यो पार्टीको विचार लागू हुन्छ। त पर्खिनुहोस् न, हेर्नुहोस् न पार्टीको
होइन, यो नेता कार्यकर्तालाई चाहिँ मुद्दा फिर्ता लिने सन्दर्भमा पनि अध्यक्ष ठाकुर र तपाईँको बढी चासो देखियो, त्यसपछि उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको कम चासो देखियो। यहाँबाट पनि हामी बुझ्न सक्छौँ नि मतभेद त।
यो त ठिकै छ, ठिक छ। अब यो देश दुनियाँले देखिरहेको छ नि त, तपाईँले मात्रै होइन, सारा देश र दुनियाँले देखिरहेको छ हामी के गरिरहेछौँ, यो सबै देखिरहेको छ। यो पार्टीको बैठकमा पनि सबै कुरामा छलफल हुन्छ र उपयुक्त निर्णय हामी गर्छौँ। यो सत्ता समीकरणको सन्दर्भमा पनि उपयुक्त निर्णय गर्छौँ। मलाई के लाग्छ भने पार्टी आफ्नो माग मुद्दा जहाँ रहन्छ पार्टी उहीँ रहन्छ के। अब यो सबै कुरा पार्टीको बैठकमा हामी छलफल गरेर एउटा निर्णय गर्छौँ र त्यो निर्णय अनुसार नै हामी अगाडि बढ्छौँ।
हेर्नुहोस् न, यादव र भट्टराईले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली प्रतिगमनकारी हुन्, यिनीसँग वार्ता गर्नै हुँदैन भन्ने खालका अभिव्यक्तिहरू दिइरहनु भएको छ। तपाईँहरू चाहिँ फेरि उहाँसँग नजिक देखिनुहुन्छ, यो चाहिँ के हो?
अब प्रतिगमनको कुरा उठाउँदाखेरि प्रतिगमन माथिको प्रतिगमन मैले भने होइन, यी तिनटै मिलेर प्रतिगमन गरे होइन, काङ्ग्रेस, एमाले, माओवादी, केपी ओली, प्रचण्डजी र कोइरालाजीहरू सब मिलेर प्रतिगमन गरे होइन, गोली ठोकेर संविधान बनाएको होइन। अनि त्यसमाथि केपी ओलीजीको प्रतिगमन आएको थियो, हामी लडेर अनि सर्वोच्च अदालतको आदेशबाट प्रतिगमन सचिएको हो। अहिले यो देशमा प्रतिगमन छैन के, अहिले सत्ताको लडाइँ छ, कुर्सीको लडाइँ छ। देउपाजीलाई कुर्सी चाहियो, प्रचण्डजीलाई कसैले हटाउनु परेको छ, केपीजीलाई कुर्सी बचाउनु परेको छ। यो काङ्ग्रेस, एमाले, माओवादीले कुर्सीको लडाइँमा फँसेको छ। त्यसैले प्रतिगमन सर्तिगमन त सकिसकेको छ। अहिले कुर्सीको लडाइँ भइरहेको छ।
तपाईँहरू प्रतिगमन होइन भन्नुहुन्छ, उता यादव र भट्टराई प्रतिगमन हो, प्रतिगमनकारीलाई जसरी पनि निकाल्नुपर्छ भन्नुहुन्छ।
त्यसमा
यस्तै घटनाहरू बढ्दै जाने हो भने त पार्टी फुटको सङ्घारमा गयो भनेर हामी प्रश्न देख्न सक्छौँ नि, होइन?
होइन, अब कसको के भनाइ हो, कसको के आग्रह हो, पूर्वाग्रह हो, मलाई थाहा भएन के। अब त्यो भन्ने बोल्ने सबैले आफ्नो आफ्नो छ नि त, बोल्न पाइन्छ नि त।